नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष क्लासमा। योभन्दा अघिल्लो क्लासमा हामीले एकाउन्टिङ फर ओभरहेड कस्टिङ अर्थात् उपरिव्यय लागत लेखाविधिको बेसिक कन्सेप्ट र यो च्याप्टरसँग जोडिएका फर्मुलाहरू तथा फर्मुलाहरूको बारेमा डिस्कस गरेका थियौँ। आजको क्लासमा हामी यसै च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल क्वेसनहरू सोल्भ गर्न सिक्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला अनि आफू जस्तै आफ्नो क्लासमा पढ्ने साथीलाई सेयर गर्न पनि नबिर्सनुहोला। आजको क्लासमा हामी 2076 साल क्वेसन नम्बर 11 मा आएको क्वेसन चाहिँ सोल्भ गर्न सिक्नेछौँ। अब यो हामी क्वेसन सोल्भ गर्न सुरु गर्नुभन्दा पहिला थोरै फर्मेटको बारेमा बुझिहालौँ है त। हामीलाई एकाउन्टिङ फर ओभरहेड कस्टिङमा ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनु पर्ने हुन्छ। 10 मार्क्सको लागि क्वेसन हामीलाई आउने गर्दछ, जसमा हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी गराउनु पर्ने हुन्छ, जसका लागि हामीले हल्का फर्मेटको बारेमा बुझ्न जरुरी छ। अनि हामीले फर्स्टमा यता आइटम अफ ओभरहेड भनेर राख्नुपर्छ, त्यसपछि basic and ratio of apportionment भनेर राख्नुपर्छ, त्यसपछि टोटल ओभरहेड आरएस भनेर राख्ने, त्यसपछि प्रोडक्सन डिपार्टमेन्टमा दिएको कुराहरू राख्ने अनि सर्भिस डिपार्टमेन्टमा दिएको कुराहरू राख्नु पर्दछ। त्यसपछि हामीले के गर्नुपर्छ भनेपछि फर्स्टमा हामीले डाइरेक्ट मेटेरियलहरू राख्नुपर्दछ। अनि डाइरेक्ट मेटेरियलको किनकि बेसिक हुँदैन, त्यसैले एक्चुअल राख्ने गर्नुपर्छ, एक्चुअल भनेर लेख्ने। त्यसपछि हाम्रो प्रोडक्सन डाइरेक्ट मेटेरियल्सहरूलाई हामीले प्रोडक्सन डिपार्टमेन्टमा देखाइँदैन, अनि जो कि हाम्रो सर्भिस डिपार्टमेन्टमा जति दिएको छ नि हो त्यसलाई मात्रै ल्याएर टोटलमा राखिन्छ भनेर भनेका थियौँ। त्यसपछि हामीले इन्डाइरेक्ट मेटेरियलहरू राख्छौँ, त्यसपछि यसका विभिन्न बेसिक अनुसार राख्छौँ। हामी सूत्र हेर्दै त्यसपछि हामी यो फर्मेट हेर्दै त्यो क्वेसन चाहिँ सोल्भ गर्न सिक्नेछौँ। कृपया हजुरले अन्त्यसम्म हेर्नुहोला र मजाले सिक्नुहोला होइन। केही काहीँ नबुझे जस्तो लाग्यो, झुकिनु भयो भने, केही कमी कमजोरीहरू छन् भने पनि तपाईँले कृपया कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैले हामीले फर्स्टमा के गर्नु पर्यो भनेपछि फर्स्टमा डाइरेक्ट मेटेरियलहरूलाई लेख्न पर्यो, डाइरेक्ट वेजेस जे जे छन् डाइरेक्ट कुराहरूलाई लेख्ने, अनि यिनीहरूको बेसिक हुँदैन, बेसिक नभएको कारणले हामीले एक्चुअल भनेर लेख्ने। त्यसपछि हामीले प्रोडक्सन डिपार्टमेन्टमा यिनीहरूलाई नदेखाउने, यिनीहरूलाई प्रोडक्सन डिपार्टमेन्टमा नलेख्ने, अनि सर्भिस डिपार्टमेन्टमा जति छ नि हो त्यतिलाई नै टोटल भनेर लेख्ने गर्छौँ। फर्स्ट अफ अल हामी यहीँबाट क्वेसन सोल्भ गर्न सुरु गरौँ है त। हामीलाई क्वेसनमा यस्तो भनेर दिएको छ 2076 साल क्वेसन नम्बर 7 मा a company has 3 production department, यानि कि के रहेछ भने चाहिँ एबिसी तिनवटा चाहिँ प्रोडक्सन डिपार्टमेन्ट रहेछ नि, एन्ड सर्भिस डिपार्टमेन्ट एस भने चाहिँ एउटा चाहिँ सर्भिस डिपार्टमेन्ट रहेछ। The following information is available regarding various expenses भनेर हामीलाई दियो माथि। त्यसपछि हामीलाई power, fuel, depreciation machine, canteen expenses अनि इन्डाइरेक्ट वेजेस अनि इलेक्ट्रिसिटी भनेर यिनी हामीलाई के दियो भने चाहिँ विभिन्न इन्डाइरेक्ट एक्सपेन्सेसहरू दियो हो। यिनीहरूको हामीले तलबाट बेसिक छुट्याउन पर्ने हुन्छ। त्यसैले तल the following further details are available भनेर दियो, त्यसपछि डाइरेक्ट मेटेरियल दियो अनि डाइरेक्ट वेजेस भनेर दियो। फर्स्टमा हामी के लेख्छौँ, डाइरेक्ट मेटेरियल लेखिहाल्छौँ, त्यसपछि डाइरेक्ट वेजेस लेखिहाल्छौँ। यहीँबाट हामी क्वेसन सोल्भ गर्न सुरु गरिहाल्छौँ है त। यस्तै भए हामीलाई पनि यहाँ विभिन्न कुराहरू दियो, यिनीहरूका बेसिक कुराहरू चाहिँ हामीलाई हुन्छ नि त, छुट्याउनु पर्ने कुराहरू यहाँ दिएको हुन्छ। Service render by the service department on production department ABC is in the ratio भनेर दियो, हामीलाई रेसियो दियो। अनि हामीलाई रिक्वायरमा के भन्छ, रिक्वायरमा हामीलाई statement showing the overhead distribution and total cost of each production department भनेर हामीलाई दियो भने अब हामीले क्वेसन कसरी सोल्भ गर्छौँ भने चाहिँ फर्स्टमा हामीले डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसहरूलाई लगेर राख्ने भनेको छौँ। त्यसैले हामी के राख्छौँ भने चाहिँ फर्स्टमा डाइरेक्ट मेटेरियल भनेर राख्ने, फर्स्टमा DIRECT direct MATERIALS direct material भनेर राख्ने। यसको के हुन्छ, यसको बेसिक हुँदैन, त्यसैले ACTUL actual भनेर राख्ने। अब एक्चुअल भनेर राखिसकेपछि हामीले के गर्छौँ भनेपछि हाम्रो प्रोडक्सन डिपार्टमेन्टको एबिसी छ नि हो, यिनमध्येको कुराहरू नलेख्ने, अन्य चाहिँ हाम्रो सर्भिस डिपार्टमेन्टमा जति छ नि हो त्यतिलाई राख्ने, कि 10,000 रहेछ। यहाँ के लेख्ने, यहाँ एबिसी अनि यतातिर एस रहेछ है त। अब हामीले के गर्छौँ भनेपछि यहाँ टोटलमा यस्तै प्रोडक्सन डिपार्टमेन्टमा देखाइँदैन, अनि यसलाई चाहिँ सर्भिस डिपार्टमेन्टमा मात्र देखिन्छ। सर्भिस डिपार्टमेन्टमा हामीलाई 10,000 दिएको छ है त। सर्भिस डिपार्टमेन्टमा हामीलाई कति छ, 10,000 भनेर दिएको छ। त्यसैले अहिले हाम्रो यहाँ टोटलमा पनि हामीले कति लेख्ने चाहिँ 10,000 भनेर टक्क लेख्ने। त्यसपछि हाम्रो के छ भने चाहिँ डाइरेक्ट वेजेस भनेर दिएको छ, DIRECT direct WAGES direct wages भनेर हामीलाई दियो। यसको पनि डाइरेक्ट कुराहरूको हाम्रो बेसिक हुँदैन, त्यसैले अब यसको डाइरेक्ट वेजेसको कति दिएको छ भने चाहिँ सर्भिस डिपार्टमेन्टमा मात्रै हेर्ने कि 5,000 दियो भने सिधै ल 5,000 भनेर यहाँ राख्ने। 5,000 राखिसकेपछि यहाँ पनि हुँदैन, यहाँ पनि हुँदैन, यहाँ पनि हुँदैन, त्यसैले टोटलमा पनि 5,000 नै हुन्छ। अब हामीले यहाँ हेर्नुपर्छ जस्तै अब फ्लोर एरिया अनि लाइट पोइन्ट अनि कस्टम मेसिन हर्स पावर अनि यिनी कुराहरू हाम्रो यहाँ जाँदैन, किनकि यिनी कुराहरू यिनी कुराहरू माथिका कुराहरूको बेसिक छुट्याउनको लागि दिएको हो। अब हामीले यहाँ माथि हेर्नुपर्ने हुन्छ यसका के भन्छन् इन्डाइरेक्ट एक्सपेन्सेसहरू के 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 रहेछन् भने चाहिँ पहिला रिन्ट भन्ने दिएछ, पहिला रिन्ट लेखौँ है त। आरइएनटी रिन्ट भनेर लेखौँ। अब रिन्टको चाहिँ हाम्रो के हुन्छ भने चाहिँ रिन्टको हामीले बेसिक छुट्याउनु पर्ने हुन्छ कि फर्स्ट अफ अल हाम्रो रिन्टको बेसिक चाहिँ यहाँबाट हेरौँ है त। फर्स्ट अफ अल हामीलाई के छ भने चाहिँ रिन्ट हेरौँ, रिन्ट एन्ड ट्याक्सेसनको एरिया अकुपाई भनेको छ नि त हो। यसको के हेर्नु पर्यो, त्यहाँ गएर एरिया हेर्नु पर्यो। यसको एरिया हेर्नका लागि हाम्रो के छ, एरिया फ्लोर्स एरिया भनेपछि जस्तै 5000, 4000, 4000, 2000 भनेर दियो होइन। यसको आधारमा हामीले के गर्नु पर्यो, रेसियो निकाल्नु पर्ने हुन्छ। पहिला फर्स्ट अफ अल हामी बेसिक लेख्छौँ है त। बेसिकमा हामी एआरइए एरिया के लेख्छौँ, फ्लोर एरिया लेख्नु, एरिया एसक्युएमटी भनेर लेखे पनि हुन्छ। हामीलाई टोटलमा जति दिएको छ ऋण भनेर हाम्रो कति छ, 30,000 दिएछ, 30,000 नै तर लेखिदिने। त्यसपछि हामीले यसको के निकाल्ने हुन्छ, रेसियो निकाल्नु पर्ने हुन्छ। अब हामीले चाहिँ यसको रेसियो कसरी निकाल्ने त, यसको हामीले बेसिक त छुट्याइहाल्यौँ होइन। यसको ऋणको चाहिँ एरिया स्क्वायर फिट हुँदो रहेछ, यसको चाहिँ हामीले टोटलमा दिएको 30,000लाई 30,000 नै लेख्यौँ। अब यसको हामीले चाहिँ बेसिक छुट्याइसकेपछि अब यसको हामीले रेसियो छुट्याउनु पर्ने हुन्छ। यसको रेसियो कसरी छुट्याउने भन्ने कुरा म तपाईँलाई सिकाउँछु, हेर्नुहोस् है त। यस्तै भएर हामीलाई एरिया स्क्वायर फिटमा हामीलाई के के दिएछ, जस्तै 5000, 4000, 4000, 2000। अब हामीले कति छ भने चाहिँ 5000, 4000, अर्को पनि 4000 र लास्टमा 2000 भनेर दिएको छ। अब हामीले के गर्नु पर्यो, बराबर सबैका बराबर एउटा जिरो जिरो काटिदिउँ। यसका पनि तिनवटा छन्, यसको तिनवटा तिनवटा, सबका तिनवटा जिरो काटिदिएपछि कति बच्यो, 5 बच्यो, 4 बच्यो, अनि 4 बच्यो र 2 बच्यो। अब यसलाई पनि केहीले काट्न मिल्छ भने काट्ने, नत्र मिल्दैन भने हामीले के गर्नु पर्यो, जस्तै अब रेसियो लगाएर हामीले 5:4:4:2 गरेर हामीले लेख्नु पर्यो होइन। त्यसै गरेर अब हाम्रो कति भयो भने चाहिँ 5:5:4:4:2 गर्नु पर्यो। यसका लागि हामीले के गर्नु पर्यो भनेपछि अब यो जोड्दा कति भयो त, 5 4 9, 9मा 4 13, 2 बराबर कति भयो, 15 भयो। हेर्नुहोस् है, जस्तै अब यी हामीले जब रेसियो निकालिसकेपछि रेसियोलाई टोटल जोड्ने, जोडेपछि हाम्रो 15 भयो। यसको हाम्रो टोटल कति छ त, टोटल 30,000 छ। टोटल हाम्रो कति छ, टिओटिएल टोटल हाम्रो कति छ, 30,000 छ। अब 30,000लाई भागा कति गर्नु पऱ्यो, 15 गर्नु पऱ्यो। 15 दुना 30,000 पक्का भयो हाम्रो, यहाँ 2 2 हजार आउँछ। 2,000 आएपछि यी सब रेसियोहरू छन् नि, यी सबलाई गुणन गरेर राखिदिने के, सबलाई कतिले गुणन गर्ने, 2,000ले गुणन गर्ने, इन्टु 2,000 अनि 2,000 इन्टु 2,000 इन्टु 2,000, सबलाई 2,000ले गुणन गर्ने। अब कति आउँछ त, यसलाई हामीले एबिसी र अर्को एसमा राख्छौँ है त। जस्तै अब के छ भनेपछि 5 इन्टु 2,000 गर्दा कति भयो, 10,000 भयो यहाँ। अनि 4 इन्टु 2,000 गर्दा कति भयो, 4 दुना 8,000 भयो। अनि 4 इन्टु 2 गर्दा कति भयो, 8,000 भयो। अनि 2 दुना कति भयो, 4,000 भयो। टोटल हाम्रो जोड्दा कति हुनु पऱ्यो, 30,000 पुग्नु पऱ्यो। 30,000 पुग्यो भने हामी जोडौँ है त। जस्तै अब के भयो भनेपछि 10,000, 10 8 18, 18मा 8 कति हुन्छ, 26, 26मा 4 30,000 भयो होइन। यसरी हामीले छुट्याउनु पऱ्यो। हामीले रेसियो चाहिँ 5:4:4:2 भनेर राख्यौँ। अब हामीले के गर्छौँ भनेपछि हामीले एमा लगेर कति राख्ने भन्थ्यौँ, एमा हाम्रो कति छ, 10,000 छ, ट्याक्क लगेर 10,000 राख्ने। अनि बीमा पनि 8,000 भनेर राख्ने। अनि सीमा पनि 8,000। अनि डीमा अर्को कति छ, डीमा लगेर 4,000 भनेर राख्यौँ भने हाम्रो भइहाल्छ। अब त्यसै गरेर हामी अर्को हेरौँ है त। अर्को हामीलाई के भनिरहेको छ भनेपछि अर्को हामीलाई पावर भनिरहेको छ। पावर भन्नु भने हामीलाई टोटलमा 30,000 दियो है त। जस्तै POWER power भन्यो। अब पावरको के हुन्छ त, त्यसको बेसिक छुट्याउनु पऱ्यो क्या। बेसिक के हुन्छ भनेपछि हाम्रो पावरको बेसिक पहिला हामीले केडब्लुएच भनेको पहिला हामीलाई केडब्लुएच पहिला किलोवाट छ कि छैन भन्ने कुरा हेर्नु पऱ्यो। किलोवाट छ कि छैन हामीले हेरिसकेपछि किलोवाट छ कि छैन हामीले हेर्नु पऱ्यो। यदि हामीलाई किलोवाट छैन भने के हुन्छ, एमएच इन्टु एचपी गर्नुपर्ने हुन्छ। यदि हामीलाई पहिला फर्स्ट अफ अल हामीले किलोवाट हेर्न पऱ्यो, किलोवाट पनि छैन भने हामीले MH into HP machine hour into horse power गर्नु पऱ्यो। अनि यी दुईवटा मध्ये पनि कुनै एउटा दिएछ भने यदि हामीलाई मेसिन our मात्रै दियो भने मेसिन आवरलाई मात्रै मान्ने, यदि हर्स पावर मात्रै दियो भने हर्स पावरलाई मात्रै मान्ने गर्नुपर्दछ। अब हामीले क्वेसनमा के दिएछ हेरौँ है त। पावरको बेसिक चाहिँ हाम्रो फर्स्ट अफ अल किलोवाट हेर्नुपर्छ। यहाँ गएर हामीले किलोवाट छैन, त्यसैले मेसिन our हेर्नुपर्छ, मेसिन our पनि छैन, त्यसैले हामीलाई चाहिँ हर्स पावर रेसियो भनेर छ। फर्स्ट अफ अल हामीलाई रेसियो नै दियो, 5 4 4 2 भनेर हामीलाई रेसियो सहित दियो। त्यसैले अहिले हाम्रो चाहिँ के भन्नुभयो, यसको चाहिँ HORS horse POWER horse power भनेर दियो। त्यसपछि हाम्रो रेसियो नै दिएको थियो 5:4:4:2 भनेर हामीलाई क्वेसनमा नै रेसियो दिएको 5 4 2 2 भनेर यदि हामीलाई हर्स पावरको रेसियो नै दियो भने रेसियो नै लगेर राख्ने। रेसियो यो रेसियो राखेपछि चाहिँ हामीलाई टोटल कति दिएछ त? हामीलाई टोटल हेर्न पऱ्यो। टोटल हाम्रो कति छ? 30,000 भनेर दिएछ। टोटल हामीलाई 30,000 भनेर दिएछ। अब टोटल पनि 30,000 दियो होइन, रेसियो पनि एउटै भयो भने यहाँ जे जे छ नि हो त्यही लिएर राखे पनि भयो, अनि यताको जोडेर त्यसले भाग गरेर यसलाई गुणन गर्दै राखे पनि भयो होइन। अहिले हामी के गर्छौँ भनेपछि यहाँ माथिको जस्तै रेसियो पनि आयो, यो टोटल पनि बराबर आयो भने सेम त्यही लिएर राखिदिने। त्यही लिएर राख्ने बेला कति भयो भनेपछि रेसियो पनि र टोटल पनि मिल्यो भने माथिको जस्तै गरेर राख्दैन हामीले मिल्छ है त। जस्तै अब यहाँ पनि 10,000 भयो, यहाँ 8,000 भयो, यहाँ पनि 8,000 भयो र यहाँ 4,000 भयो। त्यसपछि हामीलाई डिप्रिसिएसन अन मेसिन भनेर हामीलाई कति दियो? 25,000 भनेर दियो है त। अनि हामीलाई के दियो भने चाहिँ डिप्रिसिएसन अन MACHI अनि डिप्रिसिएसन अन मेसिन भनेर लेख्नु पऱ्यो। डिप्रिसिएसन अन मेसिन भन्ने छ नि, यो डिप्रिसिएसन चाहिँ हामीले के को आधारमा काट्ने गर्छ भनेपछि कस्ट अफ मेसिन अथवा भ्यालु अफ मेसिनको आधारमा हामीले राख्ने गर्दछौँ। यसलाई चाहिँ हामीले कस्ट अफ मेसिन भनेर लेखौँ है। त्यता COST cost of MACHI अनि हाम्रो के हुन्छ यसको बेसिक हुन्छ। अब हामीले यसको रेसियो निकाल्न पर्ने हुन्छ। हामीलाई यहाँ कति दिएको छ त? सुरुमा हामीलाई 1 लाख दियो, 1 लाख सुरुमा 1 लाख दियो, त्यसपछि 60,000 60,000 अनि 30,000, अनि हामीलाई 60,000 अनि 60,000 अनि 30,000 भनेर हामीलाई दियो। अब हामीले सबैको बराबर जिरो काटिदिने, चारवटा जिरो काटिदिने, चारवटा चारवटा र चारवटा जिरो काटिदिने। कति भयो त हाम्रो? कति आयो? 10:6:6 is to कति भयो? कति भयो? 3। अब यसलाई चाहिँ सबैलाई एउटैले भाग जान्न, त्यसैले हाम्रो रेसियो नै यही हुने भयो। कति हुने भयो? 10 is to हामीले कति लेख्ने रेसियोमा 10:6:6:3 भनेर लेख्ने। कति लेख्ने? 10:6:6:3 भनेर लेख्ने। अब हामीले यी सबलाई जोडिदिने, जोड्दा कति हुन्छ हेरौँ है त। सुरुमा 10 प्लस 6 प्लस 6 प्लस 6 प्लस 6 प्लस 3 हुन्छ। त्यो कति भयो हाम्रो? टोटल 25 भयो। अब हामीले टोटल 25 आएको छ होइन। हामीलाई यहाँ हेरौँ त, हामीलाई टोटल डिप्रिसिएसन मेसिन भनेर हामीलाई कति दियो? 25,000 दियो। हामीले यहाँ टोटलमा कति लेख्छौँ? 25,000 लेख्छौँ। कति दियो? 25,000 लेख्छौँ। अब 25,000 लेखेपछि हाम्रो रेसियो जोड्दा कति भयो? 25 दियो। अब हाम्रो कति छ, यसलाई चाहिँ यो जोडेर सबैलाई भाग गर्नुपर्ने हो नि हो। त्यसैले हामी के गर्छौँ भनेपछि कति भयो? 25 भयो। 25,000 भागा हाम्रो कति आएको थियो? सब जोड्दा 25 आएको थियो। त्यसैले हाम्रो कति भयो? 1,000 आउने भएन। जस्तै 1,000 आयो भने सबलाई 1,000ले गुणन गर्नु पऱ्यो। 1,000 इन्टु 10 गर्दा सुरुमा हाम्रो 10,000, 1,000 इन्टु 6 गर्दा 6,000, 1,000 इन्टु 6 गर्दा कति भयो? 6,000, 1,000 इन्टु 3 गर्दा कति भयो? 3,000 हाम्रो हुने भयो। त्यस्तै गरेर हाम्रो अर्को चाहिँ के छ भनेपछि अर्को हाम्रो क्यान्टिन एक्सपेन्सिस भनेको छ है त। अर्कोमा हाम्रो CANTEEN canteen EXPENSS canteen expenses भनेर दिन्छ। अब हामीले क्यान्टिन एक्सपेन्सेसलाई चाहिँ हामीले के को आधारमा राख्छौँ भने चाहिँ त्यसको बेसिक हेर्नु पऱ्यो कि बेसिक हाम्रो के भन्छ चाहिँ नम्बर अफ वर्कर्स जति छ नि त्यहाँ। यदि हाम्रो नम्बर अफ वर्कर्स दिएको छैन भने हामीले के गर्छौँ भने चाहिँ डाइरेक्ट वेजेसको आधारमा लेख्नुपर्ने हुन्छ। यदि हामीलाई क्वेसनमा नम्बर अफ वर्कर्स भनेर दिएछ भने त्यसैको हामीले रेसियो निकाल्नुपर्ने हुन्छ। त्यसैले नम्बर अफ वर्कर्स भनेर लेख्ने। यहाँ चाहिँ नम्बर अफ WORKERS workers भनेर लेख्ने। अब हामीले यसको पनि रेसियो निकाल्न पर्ने हुन्छ। नम्बर अफ वर्कर्समा कति दियो? 60 दियो, 60 60 50 30 भनेर दियो है त। हामीलाई चाहिँ कति दियो? 60 60 50 अनि 30 भनेर दियो। सबैको एउटा जिरो काटिदिने। जिरो काटिदिएपछि कति बच्यो? 6:6:5:3 बच्यो। हाम्रो यसलाई पनि फेरि सानो फर्ममा लैजान मिल्दैन, त्यसैले हाम्रो रेसियो चाहिँ यही हुने भयो। कति हुने भने चाहिँ 6:6:5 is to कति हुने भयो? 3 हुने भयो है त। कति हुने भयो? 6:6:5:3 हुने भयो। अब हाम्रो टोटल कति दिएको छ त? क्यान्टिन एक्सपेन्सेसमा टोटल हामीलाई 4,000 भनेर दिएको छ। फर्स्ट अफ अल हामीले 4,000 भनेर यहाँ टोटलमा लेखिहाल्नु पऱ्यो। अनि हामीले यता दिएको रेसियोहरू जोड्न पऱ्यो त। अब रेसियोमा कति दिएछ? 6 प्लस 6 प्लस 5 प्लस 3 भनेर सब जोडिदिनु। जोड्दा हाम्रो कति भयो? 20 भयो। अब हामीले 20लाई के गर्नु पऱ्यो? 4,000लाई 20ले भाग गर्नु पऱ्यो। 4,000 भागा 20 गरेपछि हाम्रो कति भयो? 200 आयो। 200 इन्टु 6 गर्नु पऱ्यो।
200 इन्टु 6 गर्दा कति हुन्छ हाम्रो? 6 दुना 1200। अर्को पनि 6 दुना कति भयो? 1200। अनि 5 दुना 1000। अनि अर्को कति हुन्छ? अर्को सबलाई हामीले दुई दुई सयले गुणन गर्नु पऱ्यो नि त, हो। त्यसैले सबलाई हामीले दुई दुई सयले गुणन गर्नु पऱ्यो नि त, हो। त्यसैले 5 इन्टु 200 गरेर यो आएको नि त 1000, होइन? त्यसैले अर्को हाम्रो कति छ? 3 इन्टु 200 गर्दा कति हुन्छ? 600 हुन्छ है त। अर्को हामीलाई चाहिँ के भनिरहेको छ भनेपछि अर्को इन्डाइरेक्ट वेजेस भनेर छ। इन्डाइरेक्ट वेजेस 12,000 भनेर दिएको छ। अर्को हामीलाई INDIRECT indirect WAGS indirect wages दिएछ। इन्डाइरेक्ट वेजेसलाई हामीले जहिले पनि डाइरेक्ट वेजेसलाई त्यसको बेस मान्नुपर्ने हुन्छ। त्यसैले हामीले यसलाई चाहिँ बेसमा DIRECT direct WAGS direct wages भनेर हामीले लेख्छौँ है त। अब हामीले डाइरेक्ट वेजेसमा दिएको कुराहरूको आधारमा रेसियो निकाल्न पर्ने हुन्छ। डाइरेक्ट वेजेस कति दियो हामीलाई? 20,000, 20,000, 15,000 र 5,000 दियो, होइन? हामीलाई 20,000, अर्को पनि 20,000 अनि 15,000 अनि 5,000 भनेर दियो। अब सबैको तिन तिनवटा जिरो कट्छ, तिन तिनवटा जिरो कट्छ, तिन तिनवटा जिरो कट्छ। कटिसकेपछि हाम्रो कति बन्छ? 20, 20 अनि 15 र 5। अब यसलाई पनि त सानो फर्ममा लैजान मिल्छ, त्यसैले किनकि सबैलाई 5ले काट्छ। अनि 5 एकानी 5, 5 3 15, 5 चौको 20, 5 चौको 20। त्यसैले हाम्रो रेसियो चाहिँ कति भयो? 4:4:3:1। लेख्नेलाई चाहिँ माथिबाट लेख्न सुरु गर्ने। त्यसैले हाम्रो रेसियो चाहिँ 4:4:3 हाम्रो 1 चाहिँ हुने भयो। कति हुने भयो भने चाहिँ 4:4:3:1 हुने भयो है त। अब हामीलाई टोटलमा कति दिएको छ इन्डाइरेक्ट वेजेस भन्ने हेरौँ है त। हामीलाई चाहिँ टोटलमा इन्डाइरेक्ट वेजेस हामीलाई कति दियो? 12,000 भनेर दियो। कति दियो? 1 र 2 12,000 भनेर दियो। 12,000लाई अब हामीले के गर्ने गर्थ्यौँ? सबले जोड्ने पहिला कति हुन्छ? 4 इन्टु 4 4 कति हुन्छ? 8 भयो। 8मा 3 11 भयो, 1 12 भयो। 12लाई फेरि 12ले भाग गर्दा कति हुने भयो? 12,000 भागा 12 गर्दा 1000 नै आउने भयो। 12,000 भागा कति गर्नु पऱ्यो? 12 गरेपछि हाम्रो कति भयो? 1000 आउनु भयो। अब 1000 इन्टु सबलाई गुणन गर्नु पऱ्यो क्या। त्यसैले 1000 इन्टु 4 गर्दा हाम्रो कति भयो? 4000 भयो। 1000 इन्टु 4 गर्दा कति भयो? हाम्रो 4000 भयो। 1000 इन्टु 3 गर्दा कति भयो? 3000 भयो। अनि 1000 इन्टु 1 गर्दा कति भयो? 1000 भयो। अनि हामीले कहिलेकाहीँ विचार गर्नुपर्छ, यी छ नि यताको रेसियो राखेका, जस्तै 4000, 4000, 3000 र यो 1000 छ नि, हो, यिनीहरू जोड्दा यो 12,000 पनि आउनुपर्ने हुन्छ है त। यसो कुरामा नि ध्यान दिइराख्नु होला। अर्को हामीलाई के भनिरहेको छ हेरौँ है त। हामीलाई चाहिँ इलेक्ट्रिसिटी भनिरहेको छ है त। लास्टमा इलेक्ट्रिसिटी भन्दा 8000 दिएको छ। अनि अर्को हामीलाई ELECTRICITY electricity भनेर दियो। इलेक्ट्रिसिटीको बेस चाहिँ हामीले लाइट पोइन्टलाई मान्नुपर्ने हुन्छ। यदि हामीले लाइट पोइन्ट दिएन भने हामीले एरिया स्क्वायर फिटलाई पनि मान्ने गर्दछौँ। अहिले हामीले चाहिँ लाइट पोइन्ट भनेर दियो। लाइट पोइन्ट हामीले 10, 8, 8 अनि 6 भनेर दियो। यसलाई पनि हामीले रेसियोमा निकाल्छौँ है त। जस्तै अब 10, 8, 8 अनि 6 भनेर दियो। यसलाई हामीले रेसियोमा कसरी निकाल्छौँ? यसलाई हामीले रेसियोमा निकाल्नेलाई सबलाई दुई दुईले जान्छ, 2 3 2 चौको, 2 चौको र 2 पन्जे। यसलाई अब सानो फर्ममा लैजान मिल्दैन, त्यसैले हाम्रो रेसियो कति हुन्छ? 5:4:4:3 हाम्रो यसको चाहिँ रेसियो हुने भयो। त्यसैले यसको बेस चाहिँ हामीले LIGHT light POINT पोइन्टलाई चाहिँ मान्दा रहेछौँ होइन। यसको चाहिँ रेसियो चाहिँ हाम्रो कति निकालेको थियौँ हामीले? 5:4:4:3, 5:4:4:3 निकाल्छौँ। अब हामीलाई यसको टोटलमा कति दिएछ? हामीले टोटलमा दिएको कुराहरू हेरौँ है त। हामीलाई चाहिँ टोटलमा कति छ? 8000 भनेर दिएछ। अब हामीले टोटलमा चाहिँ 8000 भनेर लेख्यौँ है त। अब 8000 लेखिसकेपछि यो सबलाई जोड्थ्यौँ हामीले जहिले पनि होइन, सबलाई जोड्ने अनि बल्ल सबलाई जोड्दा कति हुन्छ त? 5 4 9, पहिला कति हुन्छ? 5 प्लस 4 प्लस 4 प्लस 3 गर्नु पऱ्यो। 5 कति भयो त हाम्रो? 16 भयो। अनि हाम्रो उता कति छ? 8000 दिएछ। अब हामीले के गर्नु पऱ्यो? 8000 गर्नु पऱ्यो। 8000 भागा 16 गर्नु पऱ्यो। कति आउनु पऱ्यो हाम्रो? 500 आउनु। 500 इन्टु यो गर्नु पऱ्यो, 500 इन्टु 5 गर्नु पऱ्यो। 500 इन्टु 5 गर्दा कति हुन्छ? 500 इन्टु 5 गर्दा 5 पन्जे 2500। अनि फेरि 500 इन्टु 4 गर्दा 5 चौको 20 कति भयो? 2000 हुने भयो। अर्को पनि हाम्रो कति छ? 2000 हुने भयो, 5 चौको 20। अर्को 5 इन्टु 3 गर्दा 5 3 500 इन्टु 3 गर्दा 1500 हाम्रो हुने भयो हैन। अब हामीले के गर्नुपर्छ भनेपछि अब हाम्रो क्वेसनमा दिएका यी माथि दिएका इन्डाइरेक्ट एक्सपेन्सेसहरू सब जोडेर हामीले यिनको बेसिक निकालेर रेसियो सहित हामीले राखिसकेपछि हामीले चाहिँ यहाँ त्यो माथि दिएका सबै कुराहरूलाई जोडेर तल राख्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँ तल TOTAL total भनेर लेखेँ। अब यसमा मैले सबै जोडेर राखिदिन्छु, तपाईँले पनि एकचोटि क्यालकुलेटर युज गरेर जोडेर राख्नुहोस् है त। जोडेर राखिसकेपछि अब हामीले के गर्नुपर्छ भनेपछि जो हाम्रो यो सर्भिस डिपार्टमेन्टमा आएको छ नि हो यो खर्चलाई चाहिँ हामीले प्रोडक्सन डिपार्टमेन्टमा लैजानु पर्ने हुन्छ। त्यसैले अहिले हामीले के गर्नुपर्छ भनेपछि रिअपर्समेन्ट हामीले गर्नुपर्ने हुन्छ। त्यसैले हामीले DPARTMENT department टक्क लगाएर यास चाहिँ हाम्रो डिपार्टमेन्ट यास, त्यसैले डिपार्टमेन्ट यास भनेर लेख्नु होला। डिपार्टमेन्ट यास भनेर लेखिसकेपछि यो चाहिँ नि हाम्रो 29,100, 29,100लाई यसको सिधा तलतिर लगाएर 29,100 भनेर लेख्नु होला। यसलाई चाहिँ माइनसमा लगाइदिने, किनकि यसलाई चाहिँ जिरो गराउनु पर्ने हुन्छ र यसको जुन खर्च छ नि यसलाई हामीले प्रोडक्सन डिपार्टमेन्टमा लैजानु पर्ने हुन्छ। रिअपर्समेन्ट गर्ने बेला यसको कुनै पनि बेसी कुराहरू हुँदैन, त्यसैले यसलाई हामीले GIVEN given भनेर लेख्नुपर्छ, किनकि हामीलाई यसको रेसियो पनि क्वेसनमा दिएको हुन्छ। यस्तै अब हामीलाई के भन्छ भने चाहिँ ABC is in the ratio भनेर हामीलाई 2:2:1 भनेर हामीलाई दिएको छ, क्वेसनमा नै दिएको हुन्छ। यो जहिले पनि क्वेसनमा 2:2:2:1 भनेर हामीले दिएको छ। अब हाम्रो के छ भनेपछि यो 29,100लाई हामीले यी सब जोडेर भाग गर्ने, सब जोड्दा कति भयो? 2 2 4 1 5 भयो। 2 9 29,100 भागा 5 गर्न पर्यो। 5 गर्दा कति भयो? 5820। कति भयो? यतातिर यो हाम्रो 1 छ नि, 1 भन्ने त त्यही हो हैन। 1मा हाम्रो कति आयो? 5 र 8 5820 आयो। अनि इन्टु 2 गर्नु पऱ्यो, यहाँ छ नि जो 2 रेसियो 2 भनिरहेको छ नि, इन्टु 2 गरेपछि कति भयो? 11,640, 11,640 हुने भयो। यता पनि कति हुन्छ? यता पनि 2 भनेको छ, त्यसैले यसलाई जस्तै 5820लाई चाहिँ 2ले नै गुणन गर्दा पनि हाम्रो कति हुने भयो? 11,640 नै हुने भयो। हामीले चाहिँ रिअपर्समेन्ट गर्ने बेला डिपार्टमेन्ट एस दिएको छ नि, हाम्रो जुन सर्भिस डिपार्टमेन्ट यदि एउटा दिएको छ भने एउटैलाई गर्ने, यदि हाम्रो सर्भिस डिपार्टमेन्ट दुईवटा दिएको छ भने हो तिनीहरूकै दुईवटैकै हामीले रिअपर्समेन्ट गर्नुपर्ने रहेछ हैन। रिअपर्समेन्टको हामीले गर्ने बेला बेसिक चाहिँ गिभन भनेर लेख्ने, यानि कि हामीलाई त्यो कुरा चाहिँ क्वेसनमा नै दिएको हुन्छ। त्यसपछि हामीलाई यो निकाल्ने रेसियो पनि क्वेसनमा नै दिएको हुन्छ, यसलाई रेसियो पनि राख्ने। अहिले हाम्रो 29,100 आयो नि, यो 29,100लाई यी सब जोडेर भाग गर्ने कति भयो? 2 प्लस 2 प्लस 1 गर्दा कति भयो? 5 भयो। 29,100 भागा 5 गर्नु पऱ्यो, कति सही जोडेर हामीले यहाँ राख्नुपर्छ। यति गरेपछि हाम्रो भइहाल्छ। यो अन्त्यसम्म हेरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सधैँको लागि जोडिनको लागि कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हस् त, धन्यवाद।